भएको होस्। हामी थोरै केही बप्तिस्माको बारेमा सिक्नेछौँ। ब्याप्तिस्माको बाइबलमा त्यति उल्थाहरू चाहिँ छैन हैन, तर ब्याप्तिस्मा भन्ने चाहिँ एउटा ग्रिक भाषाको ब्याप्तिजो भन्ने सम्प्रदाय अथवा त्यो भाषाबाट आएको ग्रिक भाषा भन्छ। विशेष गरी बाइबलमा दुईवटा भाषाबाट चाहिँ सुरुमा बाइबल लेखेको होइन, आरामिक भाषा, ग्रिक र हिब्रू भाषामा लेखिएको हो। अनि पछि गएर आरामिक भाषामा ट्रान्सलेट हुँदै आएर अनि पछि इङ्ग्लिसदेखि लिएर सारा विश्वमा फैलिएको हो है। अनि ब्याप्तिजो भन्छ नि, ब्याप्तिजोको अर्थ चाहिँ डुबुल्की मार्नु भन्ने हुन्छ अथवा पानीमा डुब्नु भन्ने अर्थहरू लाग्न सक्छ। अनि यहाँनिर हामी ब्याप्तिस्माको बारेमा थोरै हेर्नेछौँ। सुरुमा हामीले पुरानो करार बाइबलमा तपाईँले उत्पत्तिदेखि मलाकीसम्म आउँदै गर्दाखेरि जति पनि हेर्नुहुन्छ त्यहाँ तपाईँले बप्तिस्माको बारेमा कहीँ पनि भेटाउनुहुन्न होइन। जब तपाईँले नयाँ करार मत्तीको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ बप्तिस्माको बारेमा चाहिँ भेटिन्छ। हामीले धेरै कुराहरू देख्छौँ, विशेष गरी प्रेरितको पुस्तकमा देख्छौँ हामीले बप्तिस्माको बारेमा, किनभने त्यो चाहिँ फर्स्ट शताब्दी अथवा फर्स्ट सेन्चुरीको मण्डली हो है। त्यति बेला चाहिँ नि बप्तिस्मा दिइन्थ्यो, चलन थियो। अब यो बप्तिस्मा दिने चाहिँ कोबाट सुरु भयो भन्ने गर्दाखेरि चाहिँ बाइबलमा यूहन्ना भन्ने एकजना अगमवक्ता थिए, अनि उनीबाट चाहिँ सुरु भएको भनेर पनि हामीले बाइबलमा भेट्न सक्छौँ। अनि म तपाईँको निम्ति वचन पढिदिनेछु, अनि पढेर हामी अलिकति स्पष्ट हौँ। तपाईँले अब यो बारेमा चाहिँ बुझ्नुपर्छ, किनभने बुझिसकेपछि चाहिँ हामी डर हुन्छ नि त। जुनै कुरो पनि हामी नबुझेपछि चाहिँ हामीलाई बाइबलले भन्छ फेरि शैतान आउँछ चोरेर लैजान्छ भनेछ नि, ढुङ्गा नि जमिनको उखान होइन। अनि कति कुराले तपाईँले यो शिक्षा नबुझेको कारण चाहिँ भोलि गएर बप्तिस्मा लिइसकेपछि फेरि कतिले कुनै कुरो भन्दै गर्दा नि ब्यास बनाउने, निराश ल्याइदिने होइन, यस्तो कुराहरूले चाहिँ आफैलाई पछाडि धकेलिदिन्छ क्या। जब हामी यो बुझेर लिन्छौँ भने चाहिँ कुनै कुराले पनि हामीलाई चाहिँ प्रभुदेखि टाढा लाँदैन। अनि यहाँनिर हामी पहिलो बप्तिस्माको बारेमा हामी हेर्नेछौँ। मत्तीको पुस्तक 3 अध्यायको 1 देखि 12 सम्म। पहिलो सुरुमा बाइबलमा बप्तिस्मा दिने व्यक्ति यूहन्ना हो। त्योभन्दा अगाडि कुनै अगमवक्ताले बप्तिस्मा दिएको छैन। तर पुरानो करारमा बप्तिस्मा दिएको हामी देख्छौँ। तर कसरी देख्छौँ भने चाहिँ जस्तै इजरायलले लाल समुद्र पार गरेका थिए, शुद्धिकरण गर्थे, होम बलि गर्थे, मेल बलि गर्थे होइन, पाप बलि गर्थे, उनीहरूले चाहिँ त्यो हुन्थ्यो बप्तिस्मा पुरानो करारको। तर त्यहाँ बप्तिस्मा भन्ने शब्दै छैन काहीँ पनि, उत्पत्तिदेखि मलाकीसम्म नै छैन होइन। तर मत्तीको पुस्तकदेखि चाहिँ बप्तिस्माको शब्द छ। अनि यो चाहिँ कसले सुरु गरे भन्ने गर्दा चाहिँ यूहन्ना अगमवक्ताले सुरु गरे, जुन चाहिँ पापमोचन र पानीको बप्तिस्मा दिन्थे। अनि यो चाहिँ वचन कहाँ छ भनेदेखि स्पष्ट हुन्छ, म वचन पढ्नेछु ल। यहाँनिर यसरी लेखेको छ, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजट स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यिनी हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजट स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पाथ सोझा बनाऊ। यूहन्नाले ऊँटका रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरा सल्ला र वनमह थियो। यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिन कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनबाट बप्तिस्मा लिन लागे। तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने, सापाका बच्चा हो, आउन लागेका क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्नुहुन्छ। अहिले नै रुखको फेदमा वनसारो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिनेछु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नेपाल्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ र भुस चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। यहाँनिर के देख्यौँ भन्ने गर्दाखेरि चाहिँ येशू प्रभु आउनुभन्दा अगाडि यूहन्ना अगमवक्ता थिए। अनि यूहन्ना अगमवक्ताले चाहिँ जुन यशैया अगमवक्ताले भविष्यवाणी गरेको थिए 700 वर्ष अगाडि चाहिँ यस पृथ्वीमा एकजना कराउने अगमवक्ता आउनेछ, जसको चाहिँ उजाड स्थानमा कराउनेछ, जसले चाहिँ एउटा अधर्मीको मार्गबाट चाहिँ धार्मिकताको बाटोमा डोराउनेछ भनेर चाहिँ जुन कुरा भविष्यवाणी गरेका थिए त्यो भविष्यवाणी चाहिँ यहाँ आएर चाहिँ पुरा भयो। जुन चाहिँ यूहन्ना अगमवक्ता व्यक्तिगत के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भनेको छ भने म चाहिँ त पश्चातापको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेछ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर चाहिँ भन्नेको कुराहरू हामीले पाउँछौँ। अब हामीले 13देखि उँभो 17सम्म हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दै गर्दा चाहिँ यहाँ चाहिँ यीशुको बप्तिस्मा छ। हेर्नुहोस् है, यूहन्नाले खुद पानीको बप्तिस्मा दिन्छ जुन चाहिँ पश्चातापको बप्तिस्मा, तर अब यीशुले दिने चाहिँ पवित्र आत्मा र आगोको बप्तिस्मा थियो, जुन चाहिँ एउटा धार्मिक विधिसँग चाहिँ जोडिएको कुराहरू थियो। अनि यहाँनिर हेर्दै गर्दाखेरि के बुझ्छौँ भन्दाखेरि बप्तिस्मा लिनु किन जरुरत छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। दोस्रो कुरा, यीशुले किन लिनुभयो त? उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि त, होइन र? उहाँ त मानिसको पुत्र बनेर आउनुभयो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ मानिसको पुत्र बनेर चाहिँ देखा पर्नुभयो। उहाँ त 100% परमेश्वर हो नि त, तर 100% मान्छे पनि हो। उहाँले खानुहुन्थ्यो, हामी जस्तै दुख्थ्यो उहाँलाई, हामी जस्तै बोल्नुहुन्थ्यो नि त, होइन? तर उहाँले किन बप्तिस्मा लिनुभयो त? उहाँ त स्वयं परमेश्वर हो भन्ने क्वेसन आउन सक्छ। उहाँले किन बप्तिस्मा लिनुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँले 17मा के भन्नुभयो हेर्नुहोस् त यहाँ। तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन योर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भने, उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनीहरूलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीले सबै धार्मिकता पुरा गर्नुपर्दछ। अब यहाँनिर चाहिँ के बुझिन्छ भने येशूले 15मा के भन्नुभयो भने अहिलेलाई यस्तै हुन देऊ, किनभने हामीले सबै धार्मिकता पुरा गर्नुपर्ने छ भन्नुभयो नि। अनि बप्तिस्माको अर्थ चाहिँ यो कुनै ठुलो कुरो होइन। बप्तिस्मा नर्क जान्छ, बप्तिस्मा लिँदैमा स्वर्ग जान्छ भन्ने पनि होइन। अब बप्तिस्मा लिएपछि ठेट क्रिस्चियन भयो भन्ने पनि होइन। तर बप्तिस्मा चाहिँ किन लिनु जरुरत छ भन्दै गर्दाखेरि चाहिँ हरेक धार्मिक विधिहरू पुरा गर्नलाई। यो कुरो चाहिँ तपाईँले यति मात्र राख्नुभयो भने पनि भयो। बप्तिस्मा कसैले बप्तिस्मा किन लिएको हामीले भनेर कसैले सोध्यो भने चाहिँ धार्मिक विधि पुरा गर्नलाई, होइन? धार्मिक विधि पुरा गर्नको लागि चाहिँ हामीले बप्तिस्मा लिनुपर्छ। जसरी ग्रहण महत्त्वपूर्ण छ नि, बप्तिस्मा त्यत्तिकै महत्त्वपूर्ण छ। किनभने यूहन्ना 1:12 के भन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूले परमेश्वरका सन्तान हुने अधिकार पाइसकेका छन्। अब यता आएर येशू प्रभुले स्वयं बप्तिस्मा लिनुभयो अनि उहाँले भन्नुभयो धार्मिक पुरा विधि हुनुपर्छ भनेर भन्नुभयो। तब यूहन्ना राजी भएर उहाँलाई बप्तिस्मा लिए अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनु भयो अनि स्वर्ग उग्लियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको देख्नुभयो, आफू माथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग अति म प्रसन्न छु भनेर चाहिँ येशू प्रभुले चाहिँ त्यहाँ परमेश्वरको बाणीलाई चाहिँ सुन्नुभयो भनेर पनि भन्दछ। अनि यो भनेको कारण चाहिँ किन भन्दै भन्नुहुन्छ भने बप्तिस्मा लिइसकेपछि चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ फुल्ली रिस्क क्या, होइन? जस्तै अब यो हामी नेपालको त भयौँ, तर नेपालको लागि आइडेन्टिटी के चाहिन्छ, के छ भन्ने गर्दा चाहिँ नेपालको नागरिकता छ, नेपालको राष्ट्रिय परिचय कार्डहरू छ। यो चाहिँ एउटा नेपालको आइडेन्टिटी हो नि त, होइन? भोलि हामी जुनै देश जाँदा पनि आइडेन्टिटी देखाएपछि चाहिँ के भयो त, यो चाहिँ नेपालको रहेछ भन्ने भयो नि त, होइन? त्यसरी नै अब बप्तिस्मा चाहिँ एउटा आइडेन्टिटी हो क्या, हाम्रो आइडेन्टिटी। यो हामी चाहिँ स्वर्गका हौँ भनेर। किनभने फिलिप्पी 3:20 के भन्छ भने पावलले के भनेछन् भने तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, त्यहाँबाट आउनुहुने प्रभु येशू अर्थात् मुक्तिदाताको हामी प्रतीक्षा गरौँ भनेर भनेको छ नि त, होइन? अनि हाम्रो आइडेन्टिटी दोस्रो नम्बर बप्तिस्मा भनेको धार्मिक विधि, दोस्रो नम्बर बप्तिस्मा भनेको हाम्रो क्रिस्चियनिटीको आइडेन्टिटी अथवा एउटा परिचय पत्र भनेर पनि हामीले बुझ्न सकिन्छ। अब येशूले जसरी बप्तिस्मा लिनुभयो, परमेश्वरको आवाज सुन्नुभयो नि, हामीले कतिपटक नि फुल्ली रिस्क, होइन? अब यो भोलि हामी कुनै देशमा गएर केही भइहाल्यौँ भने यो नेपाल देशले रिस्क लिनुपर्ने हुन्छ। हेर्नु त अब कति तपाईँले सुन्नुभएको छ नि, कति मान्छेहरू विदेश जाँदाखेरि अलपत्र पर्दै गर्दाखेरि चाहिँ तपाईँको नेपाल सरकारलाई भनेर पनि त्यो लास झिक्न लाउँछन्, होइन? त्यहाँको मान्छेलाई उद्धार गरिरहेका छन् नि, किनभने ऊ नेपालको आइडेन्टिटी हो। त्यसरी नै कतिपटक हामीले बप्तिस्मा नलिँदै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने गर्दाखेरि चाहिँ हाम्रो जीवनमा लापरवाही हुन्छ। किनभने यो दुईवटा विधि परमेश्वरले छोडिदिनु भएको छ नि त, एउटा ग्रहण एउटा बप्तिस्मा। ग्रहण नलिसकेपछि त प्रभु परमेश्वरकै होइन, हामी हुन त हो, तर परमेश्वरलाई ग्रहण नगरेपछि म क्रिस्चियन हुँ भन्ने महसुस चाहिँ हुँदैन, एक नम्बर कुरो। अब बप्तिस्मा नलिएपछि के हुन्छ भने ए म त पानीमा डुबेकै त छैन, म त बप्तिस्मा लिएकै त छैन, मैले जे गर्दा नि हुन्छ भन्ने चाहिँ हामीमा आइदिन्छ। अनि त्यो कुरा चाहिँ लापरवाही हुन्छ नि। लापरवाही भएपछि चाहिँ अब प्रार्थना गरेको नि लाग्दैन, के गरेको नि लाग्दैन, होइन? किन भनेको त फुल्ली रिस्कमा छैनौँ नि त हामी। जब बप्तिस्मा लिन्छौँ भने चाहिँ जसरी नेपाल देशले चाहिँ अरू देशमा हाम्रो मान्छेहरू जाँदै गर्दा फुल्ली रिस्क लिन्छ, त्यसरी नै परमेश्वरले पनि हामी शैतानको पासोमा पर्नदेखि, संसारको कुराहरूदेखि पर्नदेखि, हरेक कुरादेखि चाहिँ परमेश्वरले हामीलाई फुल्ली रिस्क लिनुहुन्छ नि। यो चाहिँ बप्तिस्माले गर्छ। किनभने यहाँ प्रभु येशूले बप्तिस्मा लिएर आउँदै गर्दाखेरि चाहिँ स्वर्गबाट बाढी आयो। अनि हामीले जसरी बप्तिस्मा लिन्छौँ, बप्तिस्मा लिएपछि चाहिँ परमेश्वर बोल्नुहुन्छ भनेर पनि बुझ्न सकिन्छ। अब त्यही परमेश्वरले उहाँले यीशुले बप्तिस्मा लिनुभयो ताकि मैले गरेको यो विधि चाहिँ मेरा चेलाहरूले पनि गरून्, ताकि अरू मान्छेहरूले पनि गरून् भनेर चाहिँ लिनुभयो। नभए यीशुले लिन आवश्यक थियो त? थिएन नि त। उहाँ होइन र थियो? थिएन। तर उहाँले लिनुको कारण चाहिँ मदेखिको आउने पुस्ताले चाहिँ लियोस् भनेर चाहिँ एउटा विधि हामीलाई छोडिदिनु भएको। अब यो चाहिँ कहाँ छोडिदिनु भयो भनेर भन्दै गर्दाखेरि चाहिँ मत्तीको पुस्तक 28 अध्यायको 19-20 हामी यहाँनिर पढ्न सक्छौँ। यहाँनिर यसरी लेखिएको छ 18-19मा, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। एउटा कुरो चाहिँ नि यहाँनिर हामीले के भुल्नु हुँदैन भने नि आन्टी, धेरैजना मान्छेले छिड्का बप्तिस्मा, के बप्तिस्मा, कस्तो बप्तिस्मा भन्छन्, अनि कसको नाममा भन्छन् त्यो पनि थाहा भएन। तर बाइबलले भन्छ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, अथवा यहाँ भनेको छ पिता पुत्र पवित्र आत्माको नाउँमा। अब यो पिता पुत्र कसरी भयो भन्छ भने यसको भिन्नता फेरि अचम्म तरिकाको छ। त्रिएक परमेश्वर एकमा, एक परमेश्वर त्रिएकमा। अब यसको मतलब के हाम्रो परमेश्वर तिनवटा हो त? होइन, होइन, कदापि होइन। तर उहाँले गर्ने भूमिकाहरू चाहिँ छुट्टा छुट्टै भएको कारण कसरी तिनवटा भयो भन्नुहुन्छ भनेदेखि चाहिँ कसरी हामीले तिन तरिकाले बुझ्छौँ भन्दै गर्दाखेरि चाहिँ नि, जस्तै परमेश्वरले उत्पत्तिको पुस्तकमा भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा बनाऊँ भनेपछि चाहिँ त्यहाँ परमेश्वरले चाहिँ नि कम्युनिटी कुरा गर्नुभएको छ, अथवा हामी भन्नाले सरकारभित्रको कुरा गर्नुभएको छ क्या। जस्तै एक मात्र नभएर कोही अरू पनि छ भन्ने कुरालाई जनाउँछ। अनि त्यहाँ चाहिँ किन परमेश्वरले त्यो भन्नुभयो भन्नुहुन्छ भने चाहिँ परमेश्वरले परमेश्वर पिता भनेर अब हामी किन सम्बोधन गर्छौँ भन्दाखेरि उहाँले पिताको भूमिका खेल्नुभयो, जसले चाहिँ यस संसारमा मानिसलाई बनायो, होइन? उहाँले पिताको भूमिका खेल्नुभयो। दोस्रो कुरो उहाँ आत्मा, पवित्र आत्मा कसरी हुनुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँले जीवनको सास फुकेर आत्मा दिनुभयो क्या, जुन चाहिँ आज हामी डाइरेक्टली परमेश्वरसँग कुरा गर्न सक्छौँ, डाइरेक्टली परमेश्वरसँग चाहिँ कनेक्ट हुन सक्छौँ र पवित्र आत्मा भनियो। तेस्रो कुरा चाहिँ पुत्र कसरी भयो भन्ने गर्दाखेरि चाहिँ स्वयं परमेश्वरै यस धरतीमा चाहिँ मानिस बनेर आउनुभयो क्या। उहाँ परमेश्वरको पुत्र हुँदै होइन, तर किन बाइबलले चाहिँ परमेश्वरको पुत्र भनेर सम्बोधन गरौँ भन्नुहुन्छ भने चाहिँ उहाँ स्वयं पृथ्वीमा मानिसको पुत्र बनेर आउनुभएको कारण चाहिँ उहाँ परमेश्वरको पुत्र चाहिँ ठहरिनु भयो र चाहिँ अनि आज त्यही परमेश्वर, त्यही येशूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्माको नाउँ अथवा पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ तिमीहरूले बप्तिस्मा देऊ भनेर चाहिँ आज्ञा दिनुभयो। अनि त्यो आज्ञा अनुसार चाहिँ आज संसारमा हामी जानुपर्ने हुन्छ। अनि यो कुरो कहिले पनि भुल्नुहुन्न कि मान्छेले फलानाको नाउँमा बप्तिस्मा, पावलको नाउँमा, पत्रुसको नाउँमा बप्तिस्मा हुन्छ भन्दै गर्दा चाहिँ यो चाहिँ this is wrong, यो चाहिँ सबै कुरा रङ हो, यो चाहिँ गलत कुराहरू हो। तर बप्तिस्मा चाहिँ त्रिएक परमेश्वरको नाउँमा हुनुपर्छ है। यति कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अनि हामीले बप्तिस्मा दिँदै गर्दा पनि हामी के भन्छौँ भन्दै गर्दाखेरि चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्माको नाउँमा भनेर झ्यापच्चो भनेर निकाल्छौँ। किनभने ब्याप्तिजमको अर्थ डुबुल्की मार्नु होइन, डुबुल्की मार्नुको अर्थ पानीमा डुबेर निस्किनु अनि पानीमा डुबाएर निकाल्नु भन्ने हुन्छ नि त। किनभने यीशु प्रभुले पनि त्यहाँ कहीँ लिएर खनाइदिएको छैन। यहाँनिर हामीले हेऱ्यौँ भने योर्दन नदीमा भन्नुभएछ। अनि नदीमा त डुबुल्की त मार्छन् नि, त्यहाँ लगेर छर्किँदैन, छर्किनै हो भने त तपाईँको के भन्छ यहाँ बोतलमा लिएर छर्किँदा नि हुन्थ्यो होला नि त, होइन र? अनि किन भन्दाखेरि डुबुल्की मार्नु, अनि यो चाहिँ ग्रिक भाषामा आएको ब्याप्तिजमको अर्थ डुबुल्की मार्नु भन्ने हुन्छ। अनि त्यही विधि चाहिँ प्रभु येशूले चाहिँ आज तपाईँ र हामीलाई छोडिदिनु भयो। उहाँले चेलाहरूलाई यहाँनिर भन्नुभयो, अनि चेलाहरूले अब काम गर्न सुरु गरे। हेर्नुहोस् है त, अब यहाँबाट चाहिँ के बुझिन्छ भने ब्याप्तिस्मा भनेको के हो भन्ने गर्दाखेरि चाहिँ ब्याप्तिस्मा भनेको मुक्तिको निश्चयता। अब दोस्रो बुँदामा चाहिँ ब्याप्तिस्मा भनेको मुक्तिको निश्चितता, अब अथवा मुक्ति मैले पूर्ण रूपमा चाहिँ अब म मुक्ति पाएको जाति हो, म चाहिँ पूर्ण रूपमा परमेश्वरमा अलग गरिएको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो चाहिँ कहाँ छ भन्ने गर्दाखेरि चाहिँ प्रेरितको पुस्तकमा छ। हजुर भन्नु न।
यो संसारबाट हामी अब भनौँ न, यो भनौँ हामी अब यहाँ अब पहिलाको संसारबाट हामी अलग भयौँ,
एकदम एकदम राइट कुरा हो।
हामी परमेश्वरमा अब सिधा भयौँ, शुद्ध भयौँ भन्नुलाई चाहिँ भनिन्छ यो बप्तिस्मा चाहिँ।
हजुर हजुर, यस, एकदम एक्ज्याक्टली त्यही हो। ल यहाँनिर म एउटा वचन पढ्छु ल, बप्तिस्माको मुक्तिको निश्चयता हो भन्ने बारेमा म एउटा वचन पढ्छु तपाईँको। प्रेरितको पुस्तक 2:31 देखि।
यहाँ न निन्द्रा दिँदैछ कि ऊ वचन सुन्दैछु कि मलाई निन्द्रा दिँदैछ।
यो कफी खानुहुन्छ आन्टी?
होइन, मलाई यस्तो सुनिरहेको छु नि, आँखा चाहिँ एकदम झ्याम झ्याम पारिरहेको छु।
ए ल यहाँ म पढ्छु, सुन्नुहोस् ल।
हजुर,
जस ननिदाउन, ध्यान दिएर सुनिदिनु भयो भने
सुन्छु कि आँखा चाहिँ
केही नयाँ कुरा सिक्नुभयो त अहिले?
सिकेँ।
सिक्नुहुँदैछ नि होइन? ओके, यहाँनिर म वचन पढ्नेछु। अघिबाटै यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि आफ्ना उहाँ न पातालमा छोडिनुभयो न त उहाँको शरीर नै कुयो। यिनै यीशुलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुरामा हामी सबै साँची छौँ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको हो जो तपाईँहरू देख्न सक्नुहुन्छ। किनकि दाउद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्छन्, परमप्रभुले मेरा परमप्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिनँ। त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निमित्त येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ, तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यहाँनिर के कुरा देखिन्छ भन्दै गर्दाखेरि चाहिँ, अनि अर्को, किनकि प्रतिज्ञा तिमीहरूका निमित्त, तिमीहरूका सन्तानको निमित्त, टाढा टाढामा रहेका सबैका निमित्त हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्थ दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन। यहाँनिर चाहिँ 3000 व्यक्तिले चाहिँ एकै दिनमा चाहिँ बप्तिस्मा लिएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ चाहिँ के छ भन्ने गर्दाखेरि चाहिँ मुक्तिको निश्चयता बप्तिस्माको बारेमा हामीले हेऱ्यौँ। प्रेरितको पुस्तकमा जुन चाहिँ पत्रुसले भन्दै थिए, अब तिमी त्यहाँ व्यक्तिहरूले भन्दै थियो नि त, भाइ हामीले उद्धार पाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्ने गर्दाखेरि चाहिँ येशू ख्रीष्टको नाउँमा चाहिँ तिमीहरूले बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ भनेको कुराहरू पाउँछौँ हामीले। अनि यो चाहिँ के हो भन्ने गर्दा लिइसकेपछि चाहिँ मात्र हाम्रो जीवनबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चिन्ह अनि चमत्कारहरू चाहिँ के हुन्छ, बग्न सुरु गर्छ। जब बप्तिस्मा लिन्छौँ भने चाहिँ हामीले प्रार्थना गर्दै गर्दा नै मान्छेहरू निको हुन थाल्छ होइन, अचम्म काम हुन थाल्छ, मिरेकल हुन थाल्छ। मिरेकल भनेको चाहिँ हामीले अहिलेसम्म नदेखेको काम अथवा बाइबलमा जुन कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुभएको थियो नि, त्यो कुरा चाहिँ पुरा हुन थाल्छ। हामीलाई दिएको अधिकार थियो नि, तिमीहरूले रोगीहरूलाई हात राख्नेछौ, रोगीहरू निको हुनेछन्। कतिपटक हामीले प्रार्थना नगर्दै गर्दा किन निको हुँदैन भन्ने गर्दा चाहिँ हामीले बप्तिस्मा नलिएको कारण पनि हुनसक्छ होइन। यो चाहिँ कहाँ छ भन्ने गर्दाखेरि चाहिँ नि म तपाईँको निम्ति एउटा वचन पढ्नेछु। मर्कुसको पुस्तकमा हामीले पढ्यौँ भने यहाँनिर के भनेको छ भन्नुहुन्छ भने यसरी लेखेको छ। यहाँ भनेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै किसिमको विषालु कुरा पाए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर चाहिँ भन्ने कुराहरू हामी पाउँछौँ। भनेपछि बप्तिस्मा जब हामीले लिइसक्छौँ भने चाहिँ अनि त्यहाँ पछाडि चाहिँ हाम्रो जीवनबाट चिन्ह अनि चमत्कार पनि बग्न सुरु गर्छ। किन भन्नुहुन्छ भने नि सुरुमा प्रभु येशूले बप्तिस्मा नलिकन केही पनि काम सुरु गर्नु भएन क्या। यो चाहिँ प्रभु येशूको सुरुवात हो नि त। अनि हामी चाहिँ सानो येशूहरू क्या, अथवा हामी पनि के हो भन्ने गर्दाखेरि येशूको जीवनशैली हाम्रो जीवनशैली होइन, येशूको जे हो त्यो हाम्रो हो, जे परमेश्वरको त्यो हाम्रो हो नि त होइन। अनि येशूले जे गर्नुहुन्छ हामी पनि त्यही गर्न चाहने। येशूले भन्नुभयो मैले भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भनेपछि अब म संसारमा पापी रहेछु, म त अधर्मी रहेछु भन्दै सधैँ बस्ने होइन नि त। हामी शुद्ध भइसकेको हो, हामी पाप गर्छौँ, हामी जानेर अन्जानमा पापी गरी पठाउँछौँ होला, तर हामी पापी नै चाहिँ होइन, किनभने पापबाट चाहिँ मुक्त हुनुको कारण चाहिँ बप्तिस्मा लिनु पनि हो है। अनि सो भएको कारणले हामीले प्रार्थना गर्दै गर्दा चिन्ह चमत्कार बग्छ कति बेला जब हामी बप्तिस्मा लिएर चाहिँ हामी हिँड्छौँ भने। अब मान्छेले किन चाहिँ धेरै वर्ष भयो प्रभु पाएको, कतिले चाहेर बप्तिस्मा लिन सकिरहेको हुँदैनन्, किनभने परिवारको कारणले अथवा त्यो मण्डलीले नदिएको कारणले। कति मण्डलीमा चाहिँ कस्तो नियम हुन्छ भन्नुहुन्छ भने बप्तिस्मा लिन्छु भन्छ तर दिँदैन, किनभने ए तँ हिजो अस्ति भर्खर विश्वास गरेको भन्दै पठाउँछ। तर बाइबलमा चाहिँ कहीँ पनि बप्तिस्मा के भन्छ लिने मान्छेलाई चाहिँ के भन्छ पर्खी अझै यत्रो दिन भन्दैन होइन, पर्खी अब तँलाई एक दुई महिना क्लास दिन्छौँ अनि भन्दैन। तर कति ठाउँमा चाहिँ कति सम्प्रदायहरूको यस्तो छ कि विश्वास गर्ने साथै उनीहरूले चाहिँ बप्तिस्मा दिँदैन। तर हाम्रो सम्प्रदाय अथवा हाम्रो चाहिँ बाइबलले विधान, हाम्रो समुदाय नभनौँ, बाइबलले विधानमा चाहिँ के छ भन्नुहुन्छ भने जति बेला ग्रहण गरे, जति बेला विश्वास गरे उनीहरूले लिन्छु भनेर इच्छा गऱ्यो भने त्यति बेला दिन्थे। किनभने कतिपय भनाइ चाहिँ शिक्षा नसकी नदिनु भन्ने हुन्छ। यो कुरो एक किसिमले राइट हो, तर दोस्रो कुरो बाइबलको शिक्षा सिकेर हामीले कहिले पनि सक्दैनौँ होइन। लिइसकेपछि बिस्तारै सिक्दा भयो त होइन र। अब तपाईँले बप्तिस्मा लिने
यस्तो पनि होला तपाईँको कुरा काट्छु, ब्याग सर्छ कि भन्ने डरले पनि बप्तिस्मा नदिएको हो क्या।
यस यो पनि राइट कुरा हो।
अब ब्याग सर्यो भने त फेरि अलिकति नराम्रै दृष्टि हुन्छ उनीहरूलाई होइन, परीक्षाहरू आउँछ, अब बौलाउने यस्तोहरू आउँछ, त्यही कारणले पनि नदिनु सकेको कतिमा
यस हस्, कतिमा चाहिँ त्यस्तो हुन्छ, किनभने वचन नभएपछि वचन मान्छे छिटो ब्याक्स बनाइदिन्छ भनेर चाहिँ त्यो भनेको।
वचन। अब हामीले प्रार्थना नगरेपछि त ब्याग त सरिहाल्छ नि, साथीहरू जे खान्छ त्यही खायो, जे बोल्छ त्यही बोल्नु थाल्यो भने ब्याग त सरिहाल्छ होइन।
यस। तर बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ प्रेरितको पुस्तकमा हामीले जब हेर्छौँ भने यहाँनिर के लेखेको छ भन्नुहुन्छ भने ब्याप्तिस्माको बारेमा म पाठ गर्नेछु ल। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँमा सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गरियो, त्यसले बप्तिस्मा लियो र त फिलिपसँग गइहाल्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेका देखेर त्यसलाई आश्चर्य लाग्यो। अनि यहाँ चाहिँ एकजना नपुंसक भन्ने व्यक्तिलाई चाहिँ फिलिपले सुसमाचार सुनाउँदैछ, जसले चाहिँ धर्मशास्त्र पढ्थ्यो तर अर्थ बुझेको थिएन। अनि बप्तिस्मा नलिनुको कारण पनि नबुझ्नुको हो नि त कतिपल्ट होइन, नबुझ्नुको कारण चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने नि नबुझेर बप्तिस्मा नलिनुको कारण चाहिँ
मलाई त मन त पहिल्यै भएको बप्तिस्मा लिनु, फेरि दुईजनाले मलाई डर देखाएको नि।
हजुर यस्तो हुन्छ। कतिले चाहिँ बुझेर लिँदैन किनभने ब्याक हुन्छ कि भनेर पनि, कतिले चाहिँ बुझेर पनि लिन सक्दैन किनभने डराउँछ होइन। कतिले चाहिँ नबुझेर पनि लिएको हुँदैन, कतिले चाहिँ अब डर देखाइदिने है यस्तो हुन्छ उस्तो हुन्छ भनिदिने, तर डराउनु पर्ने यसमा कुनै कारणै छैन नि होइन। परमेश्वर
अनि त्यो साथीहरूले चाहिँ सही भन्नुभएको होला जस्तो लाग्यो, किनभने हामी विदेशमा छौँ, परीक्षा आउँछ, परीक्षा आएपछि साह्रो हुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो, त्यो पनि सही होला जस्तो लाग्यो मलाई।
नै त्यो यस्तो हो, आफ्नो विश्वासको कुरो आन्टी, आफ्नो फेदको कुरो हो। तपाईँसँग विश्वास छ, तपाईँले बप्तिस्मा लिनुभएको छ नि, तपाईँ त्यो ढिलो तरिकाले हुनुहुन्छ भने तपाईँलाई कुनै कुरोले पनि ब्याक्स बनाउनु सक्दैन क्या। र तपाईँ चाहिँ प्रभुमा अडिट रहनु पऱ्यो क्या। मान्छेहरूसँग हामी सङ्गत गर्दै गर्दा पनि उनीहरूभन्दा छुट्टै डिफ्रेन्ट देखिदिउँ भने त भइगयो त होइन र। उनीहरूले बियर खान्छ भने हामी छेउमा बसेर चिसो खाउँ, उनीहरूले बियर खान्छ भने हामी छेउमा बसेर पानी खाइदिउँ होइन र। उनीहरूसँगै त्यही पिउनुपर्छ भन्ने छैन। कसरी कुन कुराले ब्याक्स बनाउँछ, बनाउँदैन क्या।
म सबै थोक खान्थेँ पहिले, म अहिले केही पनि खानु मन लाग्दैन त्यस्तो।
निराश त मान्छेको जीवनमा आइ नै हाल्छ, तर निराश आउँदै गर्दा नि म चाहिँ को हो भन्ने कुरो चाहिँ हामीले भुल्नु हुँदैन क्या। किनभने हामी त स्वर्गको हो, हामी त बप्तिस्मा लिएको हो भन्ने कुरो चाहिँ मनमा भइसकेपछि आँट आउँछ हो।
होइन, आँट आउँदो रहेछ मलाई त, आँट आउँछ मलाई त, म परमेश्वरको हो, मलाई त सहायता गर्नुहुन्छ परमेश्वरले, यो आउँछ मलाई त।
हो, आँट आउँछ।
मैले केही भुल गरेँ भने पनि पछुताउ गर्न आउँछ मलाई, किनभने मलाई त्यस्तो म परमेश्वरको हो, यिनीहरूले भने पनि म किन भनेर बरु म त प्रार्थनातिर जाने हो। त्यो हुन्छ।
सुन्नु, बप्तिस्मा नलिनु कारण नबुझेर चाहिँ कसरी हो भनेको गर्दाखेरि चाहिँ यहाँ बाइबल एउटा वचन छ, यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने, तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेको हुन्, उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि तिनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको ठाउँनेर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्छु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्लेर उनले तिनलाई बप्तिस्मा दिए। आमेन। नबुझेपछि चाहिँ मान्छेले बप्तिस्मा लिँदैन। अब यो व्यक्तिले बुझेकै थिएन, लिएकै थिएन होइन। जब बुझ्यो, बुझेपछि त लिन मानो भन्ने कुराहरू पनि हामी देख्न सक्छौँ। बप्तिस्माले के गर्छ भनेर बप्तिस्माले चाहिँ जीवन परिवर्तन गर्छ। पावलको जीवनमा हामीले बाइबल हेऱ्यौँ भने उसको जीवन परिवर्तन गरेको थियो होइन। बाइबलको वचनमा हेऱ्यौँ भने हाम्रो जीवनमा जस्तो सुकै काम भए नि, खाँचो भए पनि बप्तिस्मा चाहिँ लिनुपर्छ भन्ने कुराहरू देखाउँछ। अनि दोस्रो कुरा चाहिँ परिवारमा सबैको बप्तिस्मा हुनु जरुरत छ, किनभने प्रेरित 16:15 पनि त्यही भन्दछ होइन। त्यहाँ एउटा झ्यालखानामा परेको हाकिमको परिवारले विश्वास गरेर सबैले बप्तिस्मा लिए होइन। अब एक्लै परिवारमा एक्लै विश्वासी हो त त्यो फरक परेन, तर सबैजना प्रभुमा छन् भने चाहिँ सबैले एकैचोटि बप्तिस्मा लिन चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरो हो है त। अनि अर्को कुरा चाहिँ ठुला ठुला पद अधिकारीहरूले पनि बप्तिस्मा लिन खाँचो छ, किनभने जेलखानाका पुलिसहरूले, हाकिमहरूले, त्यहाँको मालिकहरूले, कत्रो कत्रो व्यक्तिहरूले पनि बप्तिस्मा लिएको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ किन पानीमा डुब्नु, अरू कुरा गरेर नि त बप्तिस्मा लिन सकिन्छ भन्ने एउटा क्वेसन पनि हुन्छ क्या। अब त बिमारी छ कोही व्यक्ति, अब त्यसलाई चाहिँ कसरी लाने त भन्ने पनि क्वेसन हुन्छ। तर किन पानीमा डुब्नु भन्ने कुराले चाहिँ हामीलाई स्पष्ट पार्छ, किन भन्दाखेरि चाहिँ बप्तिस्मा लिनु होइन किन यति धेरै इम्पोर्टेन्ट छ भनेर चाहिँ नयाँ जीवनको सुरुवात हो। यो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने रोमीको पुस्तकमा छ। रोमीको पुस्तक 6:4। मैले किन बाइबल नपल्टाएको भन्नुहुन्छ भने बाइबल पल्टाइरहँदा खोजिरहँदा धेरै समय लाग्छ र मोबाइलबाट मैले भन्दैछु, तपाईँको समयलाई मैले बचाउन खोज्दैछु एकदम सरल तरिकाले।
त्यस्तो
रोमीको पुस्तक 6:4 के भन्छ भनेदेखि चाहिँ, यसै कारण ब्याप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। ब्याप्तिस्माद्वारा चाहिँ उहाँसँगै जीवित पार्यौँ। अब ब्याप्तिस्माको अर्थ अथवा डुब्नुको अर्थ चाहिँ के हो भनेको चाहिँ यहाँ के भन्छ भने, यसकारण ब्याप्तिस्मा हामी मृत्युमा उहाँसँगै गाडियौँ। यसो मतलब पानीमा डुब्नुको अर्थ चाहिँ हामी यीशुसँगै मऱ्यौँ, किनभने यीशु 3 दिन मर्नुभयो नि त। यीशु मरेर उठ्दै गर्दा चाहिँ उहाँको शरीर चाहिँ महिमित शरीर भएको थियो क्या। अनि ब्याप्तिस्मा लिनुको अर्थ चाहिँ यीशुसँगै गाडिनु, यीशुसँगै मर्नु अनि यीशुसँगै जी उठ्नु। अब उपरान्त यो जीवन हाम्रो होइन, यीशुको जीवन हो। यो हात यीशुको, हेराइ यीशुको, सोचाइ यीशुको, हिँडाइ यीशुको, वचन अनुसार वचन पढ्ने, प्रार्थना गर्ने, यीशुको आज्ञा पालन गर्ने, यीशुसँगै, किनभने यीशुसँगै मृत्युमा हामी सहभागी भएको अथवा पुनरुत्थानमा सहभागी हुनु भनेको, पुनरुत्थान भनेकै मृत्यु हुनु, मृत्युबाट जीवित हुनुलाई चाहिँ पुनरुत्थान भन्छ। अनि पुनरुत्थानमा सहभागी हुनु के भएर त हामी पानीमा चोब्रा निस्किन्छौँ नि, चोब्रा निस्किँदै गर्दा चाहिँ हामीले गरेका पाप अधर्म भुलचुक हुन त त्यो मैला पखालेर हाम्रो भित्र हृदयका पाप त जाँदैन, तर यो चाहिँ के भन्नुहुन्छ भने भित्री विश्वासको बाहिरी चिन्ह। यति चाहिँ इम्पोर्टेन्ट हो, तपाईँले यति चाहिँ कहीँ पनि नबिर्सिनु। ब्याप्तिस्मा भनेको के हो भनेको त धार्मिक विधि हो, भित्री विश्वासको बाहिरी चिन्ह है। मान्छेको भित्र विश्वास हुन्छ तर बाहिर देखिनको लागि चाहिँ एउटा चिन्ह चाहियो नि त। अब नेपालको भने त थाहा छ त होइन, यो देशमै टेकिन्छ, घुमिन्छ, हिँडिन्छ, तर त्यसको लागि चिन्ह चाहिँ के भन्दाखेरि त जस्तै न्याय त भयो नि त, त्यस्तै भित्री विश्वासको बाहिरी चिन्ह चाहिँ ब्याप्तिस्मा भनेर पनि पानीमा डुबेर निस्किनु भनेर पनि बुझिन्छ है त। अनि यसले के गर्छ भन्दा जीवन परिवर्तन गर्छ है। यसले चाहिँ हाम्रो जीवनलाई अझै प्रभुसँग सँगै राख्छ अनि प्रभुसँगै जी उठाउँछ। यो चाहिँ कहाँ छ भन्दा कलस्सी 2:12। म यो पनि वचन पढिदिन्छु, किनभने वचन पढेरै हामीले गरेको चाहिँ धेरै राम्रो हुन्छ होइन, बुझिन्छ नि त।
यहाँ यसरी लेखेको छ, ब्याप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यी ब्याप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पार्यौ। आमेन। यहाँ के भनेको छ भने ब्याप्तिस्मामा उहाँसँगै तिमीहरू गाडियौ भनेको छ क्या। ब्याप्तिस्मा, त्यही भएर यो पानीमा चाहिँ निस्किनु, मेरो पापलाई, मेरो श्रापलाई, मेरो विगतको सबै कुरालाई अब पखालेर बगाएर चाहिँ म नयाँ भएर उठेँ भन्ने एउटा
नयाँ नयाँ जन्म भयो।
के भन्छ, एउटा भित्री विश्वासको बाहिरी चिन्ह देखिँदै गर्दा, मान्छेले देख्दै गर्दा एउटा यो चाहिँ खासमा देखिने कुरा मात्र हो होइन, तर किन भन्दाखेरि यो विधि हो, यसलाई फेरि पालन पनि गर्नुपर्छ, यो फेरि इम्पोर्टेन्ट कुरो पनि हो क्या। तर हेर्दै गर्दा चाहिँ त्यस्तो देखिँदैन इम्पोर्टेन्ट, तर फेरि इम्पोर्टेन्ट कुरो हो क्या यो चाहिँ। अनि अर्को कुरो चाहिँ बचाउने शक्ति, पुनरुत्थानको शक्ति भनेर पनि भन्दछ। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने 1 पत्रुस 3:21 पनि हामी पाउन सक्छौँ। अब लास्ट आयौँ, हामी एउटा दुईवटा वचन पढ्छौँ अनि त्यहाँपछि हामी अन्त्य गर्छौँ। 1 पत्रुस 3:21 यसरी लेखेको छ, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निमित्त परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ भनेको। यो पानीमा लिएर जो सर्लाको त्यो मैला पखालेर स्वात्त चोप्लेर, अब चोप्ले गर्दा मैला सैला पनि जान्छ नि त कति होइन, त्यो गर्नु मात्र होइन, तर यसले चाहिँ शुद्ध विवेकलाई, हाम्रो भित्री आचरणलाई नै परिवर्तन गर्नु हो भनेर पनि योले चाहिँ बुझाउँदछ। विवेक भनेको चाहिँ हाम्रो विवेक हुन्छ क्या, एउटा हाम्रो विवेक प्राण आत्मा शरीर अनि प्राणसँग विवेक पनि लुकेको हुन्छ। अनि यो कुराहरूले चाहिँ के हुन्छ भनेर भित्र आत्मासँग जोड्छ क्या। अनि बप्तिस्मा लिँदै गर्दा आत्मादेखि नै एक्सेप्ट गर्नुपर्छ, आत्मादेखि नै भित्रदेखि रिसिभ गरेर चाहिँ प्रभुमा हिँड्नुपर्छ भनेर पनि भन्दछ। यो कुराहरू हाम्रो जीवनमा लागू गर्नुपर्ने कुराहरू हो। अब अर्को कुरा, पानीको बप्तिस्मा लिनु भनेको चाहिँ येशूसँगै जी उठ्नु, येशूसँगै बौडिनु, येशूसँगै मर्नु, येशूसँगै जी उठेर हामी चाहिँ अब उपरान्त चाहिँ म होइन तर म भित्र चाहिँ ख्रीष्ट येशू जिउनु हुन्छ भनेर चाहिँ हिँड्नु। अनि अथवा एउटालाई यसलाई के भन्छ, एउटा शपथ ग्रहण गर्नु पनि भन्छ है। अनि अब अर्को कुरो तपाईँले सिक्नुभयो बप्तिस्माको बारेमा, यहाँसम्म आउँदै गर्दा तपाईँलाई कुनै क्वेसन छ, केही सोध्नु मन लागेको छ, नबुझेको छैन नि है, नबुझेको? ओके, भनेपछि बप्तिस्मा भनेको के हो त, के बुझ्नुभयो त अहिले?
बप्तिस्मा भनेको नयाँ जीवन पाउनु, परमेश्वरसँग नजिक हुनु, विश्वास एडिक हुनु, अनि हाम्रो अब परमेश्वरमा सबै भरोसा अनि नयाँ हुनलाई भनौँ शक्तिशाली बन्न पनि यो पनि हुन्छ अब होइन।
हजुर हजुर, ओके, हजुर।
यसमा सबै कुरा चाहिँ
मेन चाहिँ तपाईँलाई कसैले नि एउटा चाहिँ तपाईँले राख्नु, तपाईँलाई कसैले बप्तिस्मा भनेको के हो भनेर सोध्यो भने बप्तिस्मा भनेको धार्मिक विधि पुरा गर्नु, भित्री विश्वासको बाहिरी चिन्ह। के अरे भन्नुहोस् त?
धार्मिक विधि पुरा गर्नु, भित्री विश्वासको बाहिरी चिन्ह।
चिन्ह। जस्तै अब मैले तपाईँलाई क्वेसन सोधेँ, बप्तिस्मा भनेको के हो?
बिर्सिहालेँ फेरि।
बप्तिस्मा भनेको धार्मिक विधि हो,
धार्मिक विधि हो, भित्री विश्वास बाहिरी चिन्ह।
विश्वास बाहिरी चिन्ह हो। कसैले नि तपाईँलाई सोध्यो भने सजिलो छ यो बप्तिस्माको अर्थ। तपाईँले कसैले सोध्यो भने बप्तिस्मा भनेको के हो भनेर कसैले सोध्छ नि त, ओइ तिमीहरू त पानीमा डुब्छौ अरे, त के हो, के हो त बप्तिस्मा, त के पानीमा डुब्ने के हो भन्यो भने त्यो भनेको हाम्रो धार्मिक विधि हो, भित्री विश्वासको त बाहिरी चिन्ह हो, त्यो देखिने चिन्ह हो, तर विश्वासभित्र हुन्छ भन्नु पर्यो क्या। अनि त्यो चाहिँ त्यति आजको यो टिचिङमा तपाईँले त्यति मात्र बुझ्नुभयो भने धेरै ठुलो कुरो, भित्री विश्वासको बाहिरी चिन्ह।
भित्री चिन्ह, भित्री विश्वासको बाहिरी चिन्ह।
अब भोलि तपाईँलाई पर्सि तपाईँलाई त्यहाँ बप्तिस्मा दिने बेलामा लु त बप्तिस्मा भनेको के हो भनेर तपाईँलाई त्यहाँ सबैको अगाडि भन्न लायो भने, हामीले लायौँ भने तपाईँले के भन्नु पर्यो भनेर यो भनेको धार्मिक विधि हो, भित्री विश्वासको बाहिरी चिन्ह हो भनेर, भित्री विश्वासको बाहिरी चिन्ह है।
धार्मिक विधि, भित्री विश्वासको बाहिरी चिन्ह।
यति चाहिँ तपाईँले कहिले पनि नभुल्नु। ल आजको टिचिङ यति हो। दोस्रो कुरो चाहिँ अलिकति हामी के हेरौँ भन्दै गर्दाखेरि चाहिँ बप्तिस्मा लिइसकेपछिको मेरो जिम्मेवार के हो भन्ने बारे हामी थोरै हेरौँ। ल अब यो तपाईँले बुझ्नुभयो छर्लङ्ग गरी बप्तिस्मा के हो, किन लिनुपर्छ, कसरी लिनुपर्छ, लिँदा के हुन्छ, नलिँदा के हुन्छ बुझ्नुभयो।
नलिँदा के हुन्छ भन्दाखेरि उद्धारको निश्चयता हुँदैन, किनभने बप्तिस्मा लिने र विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछ भनेको छ नि त। अनि बप्तिस्मा नलिकन साँचो उद्धार पनि गुमाइँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ होइन त। अनि किन लिनु जरुरत छ भने त यो धार्मिक विधि हो, यो भित्री विश्वासको बाहिरी चिन्ह हो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अनि किन बप्तिस्माको अर्थ, अझै त्यसको गहिरो अर्थ के के हो भन्ने गर्दा यीशुसँगै मृत्युमा सहभागी हुनु होइन, उहाँसँगै मरेर जी उठ्नु कुराहरू पनि हामीले हेऱ्यौँ। अब दोस्रो कुरो के हेरौँ भन्दै गर्दाखेरि अब लास्ट बप्तिस्मा लिइसकेपछिको मेरो जिम्मेवार। अब तपाईँले यो कहिले पनि नभुल्नु, बप्तिस्मा लिएपछि मेरो जिम्मेवार के हो भन्ने भएन कहिले पनि नभुल्नुहोस् तपाईँ है। वचनले भने जस्तो पास्टर अगुवाहरूको अधीनमा सेवा, सङ्गति, सल्लाह सुझावमा तपाईँ हिँड्नुपर्ने हुन्छ। यसको मतलब हामी तपाईँलाई बाँधेर राख्ने भन्ने होइन, तर तपाईँ जहाँ हरेक ठाउँमा जानुहुन्छ तपाईँले प्रार्थनाको लागि अनुरोध छोडिदिनुहोस्, पास्टर बाउ अगुवाज्यू होइन, ल है प्रार्थना गरिदिनु। किन भन्ने गर्दा चाहिँ त्यो तपाईँले के के गर्नु हुँदैछ एउटा गोठालोले वास्ता गर्छ तपाईँलाई होइन, तपाईँ भोलि साह्रो गाह्रो नपरोस् तपाईँको लागि उसले प्रार्थना गरिदिन्छ होइन। त्यही भएर रोमीको पुस्तक 13:1 के भन्छ त्यहाँ प्रशासकहरूको अधीनमा बस्छ। जस्तो यो देशको अधीनमा हामी बस्नुपर्छ, हामीले यति कानुन उल्लङ्घन गऱ्यौँ भने हामीलाई सट्टै जेलतिर जगाइदिन्छ होइन। हो, हामीले यति बाइबल उल्लङ्घन गऱ्यौँ भने चाहिँ शैतानले हामीलाई कहाँ लगेर चाख्छ आन्टी हामीलाई थाहा हुँदैन, किनभने बाइबलले भन्छ एफएसी हो नि, मौका मौका हो।
उनीहरू त खोजिराखेको हुन्छ, मौका खोजिरहेको हुन्छ, गर्न म पसिहाल्छु भनेर उनीहरू मौका खोजिरहेको हुन्छ।
अनि हो त नि, 1 पत्रुस 5:8 भन्छ ऊ गर्जने सिंह झैँ ढुकिबस्छ, कहाँ भेटौँ कहाँ खाउँ कसको गल्ती भेटौँ भनिबस्छ।
कि
अनि एफएसी 4:27 के भन्छ भने दियो बलसलाई मौका नदेऊ होइन, मौका नदेऊ, त्यसले खान्छ। हो, हामीले मौका दिनु हुँदैन। अनि जहाँ तपाईँ कुनै ठाउँमा प्रार्थना गर्नलाई जानुहुन्छ, कुनै ठाउँमा सुसमाचारको लागि जानुहुन्छ, आफ्नो मण्डलीमा प्रार्थनाको विषय राखेर जानकारी दिएर ल है फलाना ठाउँमा प्रार्थनाको लागि जाँदैछु, अथवा तपाईँ बिमारी हुनुभयो ल है मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्ने अधिकार हुन्छ।
तपाईँको फेसबुकमा उयो गर्नु न मसँग।
किनभने हाम्रो चर्चको ग्रुप छ, हाम्रो चर्चको ग्रुपै छ, म तपाईँलाई त्यही ग्रुपमा अहिले सबै एड गरेर उमा ग्रुपै हालिदिन्छु। अनि यहाँ मण्डलीमा के के हुन्छ सबै जानकारी तपाईँले पाइरहेको हुन्छ त्यहाँ ल।
हुन्छ।
हो त्यस्तो। अब किन भन्ने गर्दा बप्तिस्मा लिएपछि तपाईँले जुन मण्डलीमा बप्तिस्मा लिनुहुन्छ नि त्यो मण्डलीको तपाईँ सदस्य हुनुहुन्छ, तपाईँको फुल्ली अथोरिटी यो मण्डलीमा हुन्छ, तपाईँको फुल्ली अधिकार हुन्छ यो मण्डलीमा, एउटै परिवार हुन्छ नि त, अधिकार हुन्छ। भोलि यहाँ कसैले गल्ती गर्दै गर्दा तपाईँले बोल्ने अधिकार लाग्छ यस मण्डलीमा। यसकारण तपाईँ अगुवा पास्टरको अधीनतामा रहेर परमेश्वरको सेवकाई र आफ्नो जीवनलाई अर्जना गर्न सक्नुहुन्छ है। दोस्रो कुरा, धर्मगुरुहरूको विरोध गर्नु हुँदैन, गरे तापनि धर्मगुरुहरूले भनेअनुसार हामी वचन अनुसार, बाइबलको वचन अनुसार, बाइबलको अधीनमा बस्नुपर्ने हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ तिनवटा कुरो, तिनवटा व्यक्तिको अधीनमा हामी बस्नुपर्छ, चाहे वृद्ध, चाहे जवान, चाहे बालक, जोसुकै होस्, हामी तिनवटा व्यक्तिको अधीनमा बस्नुपर्छ। नम्बर 1, तिनवटा पिताको अधीनमा। हेर्नुहोस् है, त्यो चाहिँ अचम्मको कुरो छ, तिनवटा पिता। नम्बर 1 आत्मिक पिता, ए मतलब स्वर्गको पिता परमेश्वर पिता। दोस्रो कुरो आत्मिक पिता, तेस्रो कुरो आफ्नो पिता। पहिलो कुरो परमेश्वरलाई, पहिलो प्राथमिकता परमेश्वरलाई पपबाट होइन, परमेश्वरलाई पिता, परमेश्वरलाई उहाँको अधीनमा, उहाँको वचनको आज्ञाकारीमा रहनुहोस् होइन। दोस्रो कुरो आफ्नो मण्डलीको आफ्नो पिताको अधीनमा रहनुहोस्। किन त्यति इम्पोर्टेन्ट छ आफ्नो घर परिवार भन्दा पनि मण्डलीको अगुवा पास्टर चाहिँ भन्नुहुन्छ भने भोलि तपाईँको घर परिवार छोड्न नि सक्छ, किनभने तपाईँ घरबाट पूर्ण रूपमा अलग भइसकेको व्यक्ति अब तपाईँले हरेक कुरो चाहिँ मण्डलीको गार्जनलाई चाहिँ भन्नुपर्ने हुन्छ, ताकि तपाईँको लागि वास्ता गरिदिने, फिक्री गरिदिने, फास्टिङ बस्दिने, प्रार्थना गरिदिने, तपाईँले सोचेका, तपाईँले चाहेका हरेक पाइलोलाई पुरा गर्नको लागि चाहिँ पास्टरको अगुवाको ठुलो हात हुन्छ है। त्यसको लागि पास्टर अगुवाहरूको तेस्रो कुरा आफ्नो पिताको अधीनमा, आफ्नो घर परिवारको अधीनमा, त्यो तपाईँको कुरा हो कसरी लिनुहुन्छ, तर यहाँ वचनले भनेअनुसार सिकाउने चाहिँ हाम्रो काम हो है। यो चाहिँ अधीनमा भन्छ, अधीनमा यो बस्दा किन भन्ने गर्दाखेरि चाहिँ परमेश्वरको अधीनमा बस्नु चाहिँ जरुरत छ। अनि तिनवटा कुरो फेरि नभुल्नुहोस्, पपबाट तिनवटा, परमेश्वर पिताको अधीनमा, आफ्नो पिताको अधीनमा, आफ्नो पिताको अधीनमा। दोस्रो कुरो पपबाट फेरि तिनवटा अर्को कुरो के छ भने पबाट परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस्, पबाट परिवारलाई दोस्रो प्राथमिकता दिनुहोस्, पबाट पैसालाई तेस्रो प्राथमिकता दिनुहोस्। बुझ्नुभयो?
पैसा तिनवटा।
पपबाट तिनवटा, दुईटा तर पपबाट तिनवटा छुट्टिएको कुराहरू, एउटा अधीनताको कुराहरू आयो, पिता परमेश्वर, आफ्नो पिता होइन, मण्डलीको पिता भइगयो। दोस्रो चाहिँ पपबाट तिनवटा चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता, अनि दोस्रो परिवारलाई, पबाट परिवार, पबाट पैसा, पबाट परमेश्वर आउँछ नि त। अनि यति कुरा चाहिँ कहिले पनि नभुल्नु। पैसालाई चाहिँ फर्स्ट स्थानमा राख्नुहोस्, पैसालाई चाहिँ पछाडिको स्थान राख्नुहोस्। किनभने पहिलो कुरो परमेश्वर छैन भने परिवारै हुँदैन, भाँड भैलो डामाडोल हुन्छ। परमेश्वरले गरेर परमेश्वरको अनुग्रहमा अहिलेसम्म हाम्रो परिवार जे जे भए पनि, जता जता भए पनि जीवितै हुनुहुन्छ। किन भनेको त उहाँको कृपाले हो नि त, होइन र? अनि तेस्रो कुरा चाहिँ पैसा, पैसा भएन भने फेरि परिवार चल्दैन। अनि यो कुरा चाहिँ सबैलाई हेर्ने गर्नलाई सिक्नुहोस्। तेस्रो कुरा, अब तपाईँको पुरा जिम्मेवार भएपछि, पुरा बाइबल अनुसार तपाईँ बप्तिस्मा लिएपछि तपाईँ प्रभुको छुट्टिनु भइसक्यो। अनि प्रभुले के चाहनुहुन्छ भने गर्दा दशांश मुठीदान भेटीहरू मण्डलीको भएको इमान्दार, ए सरी मण्डली भन्दैछु, परमेश्वरको भएको इमान्दार साथ चढाउनुपर्छ अथवा चढाउने छु भनेर तपाईँले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। 10 अंश भनेको चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ मलाकीको पुस्तकमा यो चाहिँ डल्लै लेखेको छ। अनि नयाँ करारमा पनि धेरै छन् होइन। यो वचन पढ्दै गर्दा समय धेरै तन्किसकेर चाहिँ मैले छोटाउनको लागि मैले वचन पढ्दै छैन होइन, किनभने यो शिक्षा भनेको चाहिँ 3 दिन 4 दिनमा क्लास दिने शिक्षा हो नि त, तर तपाईँले मैले 1 घन्टामा सक्न खोज्दैछु।
अनि यो पनि सोध्नु भने
यो कुरामा स्पष्ट बुझ्नुभयो? ओके, अर्को कुरा, परमेश्वरलाई महिमा नदिने कुराहरू केही खाने पनि छैन, केही गर्ने पनि छैन र केही कुरालाई म लिने छैन। जुन कुराले परमेश्वरलाई महिमा दिँदैन। परमेश्वरको वचन भन्छ तिमीहरू खाऊ अथवा पियो, जे गर परमेश्वरको महिमाको लागि गर। अब यसको मतलब रक्सी खाएर परमेश्वरको महिमा हुन्छ? भात मासु खाएर पनि हुँदैन हुन त, होइन? धेरै हँसुरेको त सङ्गति नगर भन्छ बाइबलले, त्यहाँ त अझै त्यो समस्या ल्याउँछ नि त। तर यसको मतलब चाहिँ के भनेको भने त जुन कुरा खाएर चाहिँ हामी अशुद्ध हुन्छ, जुन कुराले चाहिँ परमेश्वरपट्टि होइन तर संसारपट्टि खिच्छ भने चाहिँ त्यो कुरालाई त्यागिदेऊ भनेको होइन। बाइबलमा डाइरेक्ट रक्सी भनेको छैन, मद्यपान भनेको छ होइन, दाखरस भनेको छ। त्यो कुराहरूले मात्छ नि त। त्यो नआएसम्म म जाने छैन, निम्तो आयो भने पनि सल्लाह सुझावले म अरू मण्डली जानेछु। अब बाइचान्स अब तपाईँ बाहिर हुनुहुन्छ कुनै ठाउँ, यहाँबाट तपाईँ कुनै ठाउँमा जानुभयो, अब सेवा सङ्गति पाउनु परेको छ, त्यति बेला त तपाईँले केही भन्नै पर्दैन, जानुपर्छ। त तपाईँ यहीँ हुनुहुन्छ तर आफ्नो चर्च छोडेर तपाईँ फाल्टो फाल्टो चर्चमा डुलिनु भने भोलि तपाईँलाई पढ्दा ओर्दा चाहिँ कुन चर्चले हेर्ने, तपाईँ कुन चर्चको हो भन्ने कुरो हुन्छ नि त।
एकदम एकदम थाहै हुँदैन। त्यो त्यो
हो त्यसको लागि मात्र हो। नभए तपाईँ अब विदेशमा हुनुहुन्छ, तपाईँ यहीँ आउनुपर्छ सेवा गर्न, हप्ता पछि कसले भन्छ र, त्यो त मिल्दैन नि त। हो त्यसमा चाहिँ हामीले बुझ्नुपर्छ, मण्डलीले बुझ्छ। तपाईँ यहीँ हुँदै गर्दा कुनै मण्डलीमा तपाईँलाई निम्तो आयो, बोलायो भने तपाईँ आरामसँगले सल्लाह सुझावमा तपाईँहरू जान सक्नुहुन्छ। यो मेरो जिम्मेवार हो भनेर तपाईँले बिर्सिनु भएन। अर्को कुरा, चर्चमा बाधा पर्ने कुनै पनि काम म गर्ने छैन, गरिहाले पनि चर्चको अधीनमा रहनेछु भन्ने कुराहरू हामीले सिक्नुपर्ने हुन्छ।
गर्नु हुँदैन।
यति यो चाहिँ तपाईँको जिम्मेवार हो। पहिलो जिम्मेवार के हो भन्ने गर्दाखेरि चाहिँ परमेश्वरको अधीनमा हिँड्ने, अगुवा पास्टरको अधीनमा हिँड्नुहोस् होइन, अनि घर परिवारको सल्लाह सुझावमा रहनुहोस्। किनभने एउटा क्रिस्चियनिटी तपाईँले देखाइदिनु पर्ने हुन्छ। अब त बप्तिस्मा लिँदै हुनुहुन्छ, झन् तपाईँ त उनीहरूको अगाडि अलिकति एक्स्ट्रा बनिनु पऱ्यो नि त होइन, देख्दै गर्दा
छुच्चो छु म त फेरि घरिघरि त गन गन गरिहाल्छु।
नै त्यो त आइ नै हाल्छ। अब एउटा आमा हो, छोराछोरी त कडा गर्नै पर्छ, किनभने तपाईँ त घरको गार्जन हो नि त।
प्रभुको बाइबलको वचनले भन्नुहुन्छ।
हामीले के कुरो नभुल्नु भनेदेखि बप्तिस्मा भनेको भित्री विश्वासको बाहिरी चिन्ह र धार्मिक विधि हो भन्ने कुरालाई नभुल्नुहोस्। अनि बप्तिस्मा लिएपछि मेरो जिम्मेवार अब मेरो मण्डली हो, मेरो आफ्नै मण्डली हो भन्ने कुरालाई कहिले नभुल्नुहोस् ल।